नमस्ते, स्वागत छ सम्पूर्णलाई आजको यस सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आजको यस नयाँ एपिसोडको लागि सबैलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। आज म तपाईँहरूलाई दुबईको दुबई मरिना र जुमेरह बिच रिसोर्ट एरिया चाहिँ देखाउनेछु। यो एरिया चाहिँ नि हामी अब दुबई मरिनापट्टि लाग्दैछौँ र आज पनि टेम्परेचर यहाँको तापक्रम एकदम तातो नै छ, हाई नै छ, 43 हुँदैछ अहिले, 43 सेन्टिग्रेड। अहिले बिहानको 10 बजेर 37 मिनट भयो। गर्मी नै छ दुबई। ल हामी चाहिँ नि अलमर्सा, अरबी भाषामा चाहिँ नि मरिनालाई चाहिँ अलमर्सा भन्दो रहेछ। खास मरिनाको नेपाली अर्थ चाहिँ नि यो डुङ्गाहरूको स्टेसन, डुङ्गाहरू राख्ने ठाउँलाई चाहिँ नि खास मरिना भन्दो रहेछ नेपाली अर्थमा चाहिँ नि। यो एरियामा चाहिँ नि त्यो प्राइभेट डुङ्गाहरू पार्क गर्ने ठाउँ छ यसमा। पारिपट्टि देखिएको छ नि जुमेरह लेक टावर हो, लेक टावर एरिया। अब तालसाल छैन, नाम चाहिँ नि लेक छ। यहाँको मेट्रो स्टेसन। यो जुमेरह रेसिडेन्सी एरिया र यो जुमेरह यो मरिना मल, दुबई मरिना मल चाहिँ नि धेरै पुरानो सिटी होइन, यो नयाँ नयाँ नै सिटी हो यो। यो सायद 2000 भन्दा यतैको 20 वर्षभन्दा धेरै यसको इतिहास छैन, यो नयाँ नै हो यो एरिया। यो अगाडि देखिएको इमार भनेर देख्नुभएको छ नि टावर, यही नै हो दुबई मरिना मल। त्यो दुबई मरिना मलकै एउटा पार्ट हो त्यो। त्यो गोलो देखिएको छ नि यो तलपट्टि अरबीमा लेखिएको छ नि दुबई मरिना मल हो। यो सिग्नल क्रस गर्ने बित्तिकै दुबई मरिना मल पर्छ। यो सपिङ सेन्टर हो यहाँको दुबई मरिनाको। यो एरियाको ठुलो नै, सबैभन्दा ठुलो यो नै हो यो दुबई मरिनाको र जुमेरह बिच रेसिडेन्स र जुमेरह लेक टावरको सिग्नल छ, सिग्नलको छेउमै पर्छ यो दुबई मरिना मल। यहाँबाट चाहिँ नि दाहिने गयो भने जुमेरह मरिना स्टेसन छ। भन्नाले त्यो डुङ्गाहरू पार गर्नको लागि जाने ठाउँ चाहिँ नि त्यहाँबाट छ। यहाँबाट पनि जान सकिन्छ त्यो स्टेसन, मरिना स्टेसन। अनि यो मरिना यही नै हो। यो पुल क्रस गर्दैछ, यो चाहिँ नि मरिना, दुबई मरिना।
यो वारीपट्टि दुबई मरिना, यो मरिनादेखि वारीपट्टि दुबई मरिना पर्छ भने पारीपट्टि जुमेरह बिच रेसिडेन्स, सर्टकटमा यसलाई चाहिँ नि जेबिआर भनेर भनिन्छ। सबै रेसिडेन्स एरिया हो। मोनोरेल यो चाहिँ नि जुमेरह लेक टावरदेखि सफुवासम्म मात्रै चल्छ, लगभग लगभग 7-8 किलोमिटरसम्म मात्रै चल्छ यो मोनोरेल। यो मोनोरेलको स्टेसन। यो बाटो सधैँ बिजी हुन्छ। यो बाटो पेडेस्ट्रियन क्रसहरू धेरै छन्, साथै यो मोनोरेल पनि चल्ने भएको हुनाले यो मोनोरेल आवात जावत हुने हुनाले सिग्नलहरू चाहिँ बन्द भइरहेको हुन्छ धेरै जसो। एकदम बिजी एरिया हो यो दुबईको, विशेष गरी विकेन्ड र हप्ताको अन्तिम दिन जस्तै शुक्रबार, शनिबार, आइतबारको दिन चाहिँ यो एरिया एकदम बिजी हुन्छ। किनभने जुमेरह बिच रेसिडेन्स एरियामा चाहिँ नि the walk भन्ने एउटा रोड छ, अहिले हामीले गइन्छ त्यो बाटो। त्यो एरियामा चाहिँ रेस्टुरेन्टहरू तपाईँले खोजेको जस्तो जस्तो खोज्नुभयो त्यस्तै रेस्टुरेन्टहरू पाउँछ त्यहाँ। र इभिनिङ वाक गर्नको लागि पनि विशेष प्रकारको छ। त्यसको छेउमै जेबिआरको जुमेरह बिच रेसिडेन्सको बिच पनि छ यहाँ। त्यही भएर यो एरिया चाहिँ नि त्यो जुमेरह बिच रेसिडेन्स एरियाको the walk area, the walk road चाहिँ एकदम बिजी हुन्छ हमेसा नै। यो जुमेरादेखि यो बाटो, यो बाटो चाहिँ नि सिधा गयो भने सतुवा जुमेरह बिच, जुमेरह रोड हुँदै बर्दुबई देरा जानको लागि चाहिँ त्यो रोड चाहिँ नि स्ट्रेट हो। त्यो कतै दायाँ बायाँ नगरिकन जानुभयो भने सिधै देरा पुगिन्छ, इन्फिनिटी ब्रिज। अहिले हामी चाहिँ नि जेबिआर जुमेरह बिच रेसिडेन्स एरियाको the walk भन्ने रोडमा जाँदैछौँ। यो एरियामा चाहिँ पार्किङ, पेड पार्किङ हो सबै यो। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ नै छैन यो एरियामा, पब्लिक पार्किङ, फ्री पार्किङ छैन यो एरियामा। ल, आजको यात्रा छोटो भिडियो, कुनै दिन अब समय भएको खण्डमा चाहिँ नि राम्रोसित एक्सप्लोर गर्नेछु। आजको लागि एक टिजरको जस्तै भिडियो भइदिएकोमा क्षमा चाहन्छु। ल, सुरक्षित यात्रा गर्नुहोला। सबैलाई आजको दिन सबैको सुखद रहोस्, सुरक्षित रहोस्, सफल रहोस् र आनन्दमय बनोस् भन्दै आजको भिडियोलाई यहाँसम्म नै टुङ्ग्याउने अनुमति माग्दछु। जय भोलेनाथ।